So hey guys, welcome to my new video. आज पनि एउटा नयाँ म्युजिक भिडियो लिएर आइसकेको छु जुन कि छैन प्रकाश दुतराजजीको and all credit goes them. And यस्तो म्युजिक, यस्तो भिडियो, यस्तो लोकल, यस्तो खतरा एउटा माटोको स्वादको गाना ल्याउने मान्छे हाम्रो प्रकाश दुतराजजीको नयाँ भिडियो आइसकेको छ। तपाईँले सुनिसक्नु भयो होला, मेबी सुन्नु भएको छैन होला, कतिले टिकटक बनाउँदै हुनुहुन्छ होला, तर पुरै गीत सुन्नु भएको छैन जस्तो लागिरहेको छ मलाई चाहिँ। यो पनि टिकटकमा एकदमै छाएको छ अहिले चाहिँ। यसको 2 विक्समा 7.7 मिलियन भ्युज गइसकेको छ। प्रकाश दुतराज, मेलिना राई, अञ्जली जीसी हुनुहुन्छ एन्ड प्रकाश दुतराजको स्वर पनि रहेको छ। एन्ड जहाँसम्म मलाई लाग्छ भिडियो पनि उहीँ हुनुहुन्छ होइन, थम्बनेलमा हेरेर थाहा पाइसकेको छु। एन्ड यो पनि 2025को बिगेस्ट अचिभ गरेको सङ हो। एन्ड सो त्यही नै हो। अनि ढिला नगरिकन सुनिहालौँ। अब प्रकाश दुतराजको सङ भनेपछि त मिठो मुन्डो नहल्लाउनेको गीत हुँदै हुँदैन होइन, हुँदै हुँदैन। सो हेरौँ, हामी मलाई पनि यसो स्वाद छ भने चाहिँ यसमा एक दुईवटा टिकटक पनि बनाउनु पर्ला। सो त्यही हो गाइस। एन्ड ओरिजिनल भिडियो हेर्नुभएको छ भने डिस्क्रिप्सनमा लिङ्क छ, पहिला त्यहाँ गएर हेर्नुहोस्। एन्ड बल्ल आउनुहोस्, सँगै रियाक्ट गरौँ, सँगै हेरौँ, सँगै रमाउँ। ठिक छ, मोबाइलको जमानामा छ, तपाईँ हेरेर रमाउनु होला, म सुन्दै रमाउँछु। सो ढिला नगरौँ, let's get start गरौँ त। के छ यस सङ्गीत, यस गीतमा देखाइएको दृश्य तथा पात्रहरू सामुद्रिक सतहदेखि करिब 3000, ओ my goodness, 3040 metre माथि रहेको मुस्ताङ जिल्लामा पर्ने तेताङ गाउँमा गरिएको हो। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण जिल्ला हो मुस्ताङ। चिसो हावा, हिमालको काखीमा गाउँहरू, स्याउ, आलु, फापर, उवा भने चाहिँ मलाई थाहा छैन गाइस, के हो उवा भनेको, मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। उवा उत्पादन, नुन खानी, सोडा पानी, लेकतिर चौरी, झोपा यस ठाउँलाई प्रकृतिले दिएको सुन्दर उपहार हुन्। ओके, सो मेहनत चाहिँ छ गाइस, प्लिज हेरिदिनु होला। यो गीत जो जसले हेर्नु भएको छैन डिस्क्रिप्सनमा लिङ्क छ, हेरिदिनु होला। धेरै मेहनत गरेर बनाउनु भएको रहेछ। सो धेरै गाह्रो हुन्छ त्यस्तो ठाउँमा गएर सुटिङ गर्नु पर्दाखेरि, समुद्री सतहबाट 3040 मिटर माथि गएर यो सुटिङ गर्नु। एन्ड हाम्रो लगभग एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको जिल्ला मुस्ताङमा गरिएको रहेछ। सो एक लाइक त मुस्ताङको लागि पनि गर्न सक्छ गाइस। सो let's start है त।
야 침낭 다니슬로
ए तिमीलाई चलो के भन्नुभयो, उहाँहरूको भाषा रहेछ लौ है गाउँले हो भनेर
이 당부비로라 잠바라 감마자제 제와두라 감마 튼지 에 짜제 랑라라 포이 길자 랑라 짐마 시나 심리 죽제 두신.
छैन र वा Prakash Dutraj present. Guys, video quality हेर्नुहोस्, भिडियो क्वालिटी पहिला। एन्ड मैले त्यसो भन्दिनँ कि माटोको स्वाद चल्दिन्छ, यो माटोको बास्ना आउँछ कि यो गीतबाट, साँच्चै भन्नुपर्दा। ओ my, आहा, फाफरको रोटी, उन ठाउँहरू गाइस यार। नेपालको मरुभूमि भनेर भनिन्छ होइन मुस्ताङलाई, हो के हो, कुनलाई हो? सरी, मलाई गलत पनि हुनसक्छ है, म यसबारे चाहिँ मलाई खासै नलेज छैन, जहाँसम्म मलाई लाग्छ त्यही हो जस्तो लागिरहेको छ। कुन हो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु त गाइस एकचोटि। आहा,
हो चिसोमा चिसो बतासै चल्यो।
यो गीतमा तपाईँले याद गर्नुभएको छैन होइन, चिसोमा चिसो बतासे चल्यो भन्नुभएको छ उहाँले होइन।
चिसोमा चिसो बतासै चल्यो। यो नर्मल एउटै लाइनमा भएको भए चाहिँ त्यति इन्ट्रेस्टिङ सुनिन्थेन होइन। चिसोमा चिसो बतासै चल्यो भनेर यस्तो हाईमा लानु भएको छ कि, त्यसले गर्दाखेरि चाहिँ यस्तो यो एकदम ब्युटिफुल सुनिरहेको छ।
सिरेटोले हान्यो माया केले तान्यो तान्यो,
धेरै इन्स्ट्रुमेन्ट छैन त्यो स्टार्टिङमा हेर्नुहोस् न, मादल र समथिङ के मात्रै छ हेर्नु।
सिरेटोले हान्यो माया केले तान्यो तान्यो, मन उड्यो चङ्गा झैँ, उड्यो चङ्गा झैँ। छैन र माया
ओ नुन थियो त्यो, सरी म गीत अब नुन कस्तो निकाल्नु भएको है।
होइन र माया, बोली चाली बन्द भो बैसैमा। लौ छैन र माया होइन र माया, बोली चाली बन्द भो बैसैमा।
ओ wow,
हो देउराली बस्ने मिठो गीत गाउने, मलाई साह्रै झल्काउने सम्झना भरको धौला श्रीमा झै, कहाँ जाने होला बगेर खोला किनारमा एक्लै छोडेर। लौ कहाँ जाने होला बगेर खोला किनारमा एक्लै छोडेर।
oh my god guys, voice combination चाहिँ यस्तो मिलेको छ नि है, लास्टै मिलेन राई र प्रकाश राजको। एन्ड उहाँ हाम्रो प्रकाश राज त हुनुहुन्छ हाम्रो के भन्छ भिडियोमा, एन्ड अर्को जो हुनुहुन्छ अञ्जली जीसी हो उहाँको नाम मेबी। एन्ड उहाँ पनि एकदम इनोसेन्ट देख्नु भएको छ, जस्तो गाउँमा देखिन्छ नि मान्छे, सो त्यस्तै छ, एकदम इनोसेन्ट देख्नु भएको छ भिडियोमा। सो त्यस्तै प्रकारको रोल खेलिरहनु भएको रहेछ। सो एकदम दामी छ। अहिलेसम्म 2 मिनट 35 सेकेन्ड भयो, चारचोटि रोकिसकेँ मैले। फ्याबुलस छ गीत चाहिँ, एकदम दामी। स्वर्ग स्वर्ग स्वर्ग
हो हिमाली फुलै टिपेर लिम्ला, सिरै लाउली लजाउँदै भरे भेट्न आउली, बतासै डाँडैमा, बतासै डाँडैमा। पछ्यौरी तानी मैले होला नि, नौमती बाजा बजाउँदै। लौ पछ्यौरी तानी मैले होला
गाइस, भिडियो हेर्नु तपाईँहरू।
नौमती बाजा बजाउँदै।
हौडीमा आयो मल्चरी राजै,
हाइट ब्रो, याङ्गो प्रो, याङ्गोमै छ धेरै कमाइ।
यहाँ गाइस कस्तो धुनमा गइसकेको थिएँ म,
याङ्गो प्रोमा दिनको 10,900 कमाई, बोनस र प्यासेन्जरलाई दिएको छुटको पेमेन्ट पनि।
कता बस्ला।
के भन्नु है।
हौडीमा आयो मल्चरी राजै, कता बस्ला बस्दा अझै मलाई तिम्रै आशा, जिन्दगी भरिलाई, जिन्दगी भरिलाई। देखेको हुन्न लेखेको हुन्छ दोधारै पर्ने यो मायाले। लौ देखेको हुन्न लेखेको हुन्छ दोधारै पर्ने यो मायाले।
स्याउ स्याउ गाइस, स्याउ स्याउ। तर अफसोस है, यो स्याउको राम्रो के भन्छ, मलाई शब्द आउँदैन कि, त्यो त टेन्सन छ। त्यो स्याउलाई राम्रोसँग के भन्छ कि म्यानेजमेन्ट भनौँ न, त्यो स्याउको राम्रोसँग म्यानेजमेन्ट नभएर, त्यसको राम्रोसँग बिक्री, त्यसको सप्लाई राम्रोसँग गर्न नसकेर या नभएर सरकारबाट यत्तिकै काटेर सुगाएर गाई भैँसीलाई खुवाउनु पर्ने अवस्था पनि मैले देखाएको थिएँ, भन्नाले मैले हेरेको थिएँ न्युजमा या उहाँ जति पनि हुनुहुन्छ उहाँले मिडियामा होइन, भिडियोको कुनै सोसियल मिडिया प्लेटफर्ममा हाल्नु भएको थियो कोही कोहीले। सो पुरै काटेर गाई भैँसीलाई खुवाएको। सो what happen यार, यत्रो छ, प्रकृतिले दिएको हो नि त, यत्रो ठाउँ दिएको छ, जमिन दिएको छ, सुनको जस्तो सुन फल्ने जमिन दिएको छ, त्यही पनि के गर्न सकेन मान्छेले। अब दुबईमा हेर्नुहोस्, उनीहरूले बालुवामा उमारिदिन्छ, त्यहाँ उमारे सक्छ, सब सक्छ क्या, हाम्रो यस्तो छ। सरी म यहाँबाट अलिकति बाहिर गएँ, सो आउट अफ सिलेबस भएको कुरो, बट जे हो त्यो कुरो चाहिँ भनेको अलिक आँखा चिलाउँछ केही।
हो ख्याल ख्यालमै फुल्यो मायाको फुलै, बनाउनी हौ दुलै म त छैन घर त ठुलै, बार्तली चिरेको तली चिरेको। मनभित्रै पसी झ्यालैमा बसी गलबन्दी बुनेर देउली लौ मनभित्रै पसी झ्यालैमा बसी गलबन्दी बुनेर देउली।
हो मनैको कुरा मनभित्रै रह्यो, के के भयो भयो माया दिलै चोरी लायो, जिस्काउँदै मायाले मायाले भन्न नि गाह्रो अप्ठ्यारो पार्यो, नौजाले मायालाई बुझ्नै लौ लौ भन्न नि गाह्रो अप्ठ्यारो पार्यो, नौजाले मायालाई बुझ्नै लौ।
ल भोलि बिहानै जानको लागि तयार हुनु है रे। ओ my God, down.
हो आकाशै राम्रो जुन ताराले हो, छेउमै आए म त ए होइ लायो गाँठे ल त ऐ बैसैमा मायाको, सैमा मायाको। तिमी फुल जस्तै भमरा मस्तै रस रहेछ मिठो प्रीतिको। लौ तिमी फुल जस्तै भमरा मस्तै रस रहेछ मिठो प्रीतिको।
हो नबोली बोली जालैमा पार्यो, मन यतै सार्यो माया अलमलै पार्यो, के गरौँ के गरौँ गरौँ के गरौँ, रूप राम्रो होइन धन पैसा छैन, के देख्यौ तिमीले मन परायौ, लौ रूप राम्रो होइन धन पैसा छैन, के देख्यौ तिमीले मन परायौ।
हो चङ्गा जभानी धागो त्यही हातमा, नभए नि साथमा म त चिनो हेर्छु रातमा, छ झल्को मेटिन्न, ओ झल्को मेटिन्न। पर्खेर बसे लौ म त फसे, गहिरो यो मायाको तारमा, लौ पर्खेर बसे, लौ म त फसे, गहिरो यो मायाको तालैमा।
हो हुन पो भन्छन् भर्कती माया, छोडी जान्छन् आफ्नै छाया, हुन्नन् दायाँ बायाँ, के भर अरिकाको भर अरिकाको। रुवाउँछौ किन दिनका दिन, बिर्सेर जाउँला नि चटक्कै। लौ रुवाउँछौ किन दिनका दिन, बिर्सेर जाउँला नि चटक्कै। रुवाउँछौ किन
कुहिरोले बाटो छेकिदेला, हुरी झरी बतासले एक्लै पारिदेलान्। घाटीहरू होलान्, उकाली ओह्रालीहरू होलान्, हिउँै हिउँले पुरिएका होलान् तिमी हिँड्ने बाटोहरू कसरी जाउला। पिर त पर्खिनेलाई पो हुँदो रहेछ नि। ए प्रकृति, ए देवी देवता, बचाइ राखिदेऊ है मेरो हजुरलाई।
वाह, All right guys, all right, all right, all right. गीत वाज एकदम ग्रेट थियो गीत, सङ त ग्रेट नै भयो। मैले युट्युब ए टिकटकमा पनि अहिले सुनिरहेको थिएँ लाइभ। सो एकदम भाइरल ट्रेन्डमा आएको गीत हो। सो एन्ड एउटा कुरा चाहिँ मैले भन्न खोजिरहेको थिएँ के भने यसको जुन के भन्छ डाइरेक्टर नवीन घत्री मगरजीलाई बेस्ट छ, किनभने स्टोरी पनि त्यस्तै ग्रेट छ है, एकदम ग्रेट छ स्टोरी। सो स्टोरी वाइज पनि दामी, म्युजिक वाइज पनि दामी, इन्स्ट्रुमेन्टहरू पनि यस्तो लोकल युज भएको छ। सो त्यसले गर्दाखेरि एकदम माटोको पन झल्किन्छ यो गीतमा। एन्ड त्यहाँको समस्या पनि अलिअलि झल्काइएको छ जस्तो लागिरहेको छ मलाई जहाँसम्म लाग्छ, किनभने उहाँहरूको जस्तो भेडाहरू चलाउनु जाने, चौरीहरू चलाउनु जाँदाखेरि चाहिँ लगभग 6-6 महिनाको ग्यापमा, 6 महिना घरमा, 6 महिना उता त्यसरी जाने। सो कता कता कोही हिउँले पुरिन्छन्, कोही हुन्छ ओढारमा, कोही कस्तो कस्तो हुन्छ ठाउँहरू पनि। सो त्यसको समस्या पनि झल्काइएको छ जहाँसम्म मलाई लाग्छ होइन। सो एकदम राम्रो थट हो, राम्रो स्टोरी क्रिएट गर्नुभएको छ। So all credit goes them and all credit goes to Prakash Devkota जुनले यस्तो गीत निकाल्नुभयो। त्यो स्टोरीमा त्यो माया प्रीतिको लागि कम्बिनेसन गरेर जुन मिलाउनु भएको छ त्यो एकदम ग्रेट हो। सो यति नै थियो। अलिकति लास्टमा गएर अलिकति इमोसनल जस्तो पनि बनायो होइन, तर बिच बिचमा नचाहे पनि एन्ड त्यहाँको पीडाहरू पनि देखायो। So overall song was fabulous, एकदम ग्रेट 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 छ। So thank you so much Prakash Devkotaji जसले यस्तो गीत हामीलाई दिनुभयो सुन्नको लागि होइन। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope राम्रो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। अनि कुन पार्ट गीतको कुन सङको पार्ट चाहिँ मन पऱ्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर होला। सो फेरि भेटौँ अर्को भिडियोसँग, त्यति बेलासम्म चाहिँ बाई।